गाउँले दर्पण अनलाइनबाट प्रस्तुत गरिने विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। हामीले गाउँले दर्पण अनलाइनबाट विभिन्न किसिमका कार्यक्रमहरूलाई समय सान्दर्भिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले त्यस्तो विषयवस्तु उठान गर्ने जमर्को गरेका छौँ कि 2076 साल कस्तो रह्यो र 77 सालमा के गर्नु पर्ला त भनेर वर्ष समीक्षा सहितको आगामी वर्षको योजनालाई पनि हामी कसरी जान सकिन्छ भन्ने विषयमा समीक्षा गर्ने तयारीमा जुटेका छौँ। यति बेला अहिले गाउँले दर्पण अनलाइनको यो विशेष कुराकानीमा प्रत्यक्ष रूपमा भिडियो संवादमा सहभागी हुँदै हुनुहुन्छ काठमाडौँबाट कान्तीपुर टेलिभिजनका पत्रकार रामकृष्ण भण्डारी, त्यस्तै गरी रूपन्देहीबाट शिक्षाविद तथा शिक्षाका जानकार तथा पत्रकार हरि ज्ञवाली पनि हामीसँग सँगै हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी हामी सँगै रहेर कुराकानी गरौँ। जो रामकृष्ण सर,
हजुर,
त्यस्तै गरी हामीसँग अहिले रूपन्देहीबाट शिक्षा क्षेत्रमा लामो अनुभव, उहाँ पत्रकार पनि हुनुहुन्छ, स्मृति बोर्डिङ स्कुल शङ्करनगर रूपन्देहीका प्रिन्सिपल तथा प्याप्सन रूपन्देहीका लेखा समिति संयोजक हरि ज्ञवाली पनि हुनुहुन्छ। हामी सँगै रहेर 2076 साल कस्तो रह्यो, 76 सालले के सिकाइदियो अथवा महत्त्वपूर्ण कुराहरू के रहे र 77 सालमा के के कुराहरूमा हामी ध्यान दिएर अगाडि बढ्नु पर्ला जस्तो लाग्छ, स्थानीय तहहरूलाई सुझाव, सरकार पक्षलाई सुझाव, यी यस्तै मन्थनहरू गर्नेछौँ। र सुरुमा म काठमाडौँतर्फ जान चाहन्छु। काठमाडौँबाट यति बेला हामीसँग प्रत्यक्ष भिडियो संवादमा हुनुहुन्छ कान्तीपुर टेलिभिजनका पत्रकार रामकृष्ण भण्डारीजी। रामकृष्ण सर, सरस्वती भनिदिनुहोस् न, 2076 सालका महत्त्वपूर्ण सिकाइ उपलब्धिहरू के रहे 77 सालका लागि?
धन्यवाद कृष्णजी। खास गरेर 2076 साल राजनीतिक घटनाक्रमको हिसाबले र पछिल्लो समय पछिल्लो 3 महिनालाई हेर्ने हो भने स्वास्थ्यका हिसाबले विश्वमै सबैभन्दा चाहिँ महामारीको रूपमा देखियो। त्यसले गर्दाखेरि त्यस अगाडिका सबै जसो घटनाहरूलाई ओझेलमा पार्ने, मान्छेलाई त्रसित बनाउने र भयानक चाहिँ महामारीसँग कसरी जुझ्नुपर्छ, कसरी आफू सेफ हुने भन्ने कुरालाई नै बढी केन्द्रित गरेर 76 साल सकिएको छ। र राजनीतिक रूपमा हेर्दाखेरि नेपालको सन्दर्भमा 76 सालमा धेरै घटनाक्रमहरू चाहिँ भएका छन्। खास गरेर चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने चीनका राष्ट्रपतिको नेपाल भ्रमण, त्यसै गरी प्रधानमन्त्रीको मृगौला नेपालमै प्रत्यारोपण, नेपालको सीमा क्षेत्रमा भारतीय नयाँ नक्सा, यी लगायतका विषयहरू र यो मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको यो 55 अर्ब रुपियाँ अनुदान लिने विषय लगायतका विषयहरू थुप्रै चाहिँ राजनीतिक घटनाक्रमका रूपमा हेर्न सकिन्छ। त्यसबाहेक चाहिँ तत्कालीन सभामुख कृष्णबहादुर महराको यौन दुर्व्यवहार सम्बन्धी प्रकरणले गर्दाखेरि संसदमा भएको अवरोध, नयाँ सभामुखको चयन, त्यसै गरी सेक्युरिटी प्रेस खरिद सन्दर्भमा तत्कालीन चाहिँ सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाको यो टेप प्रकरण र बहिर्गमन र ललिता निवास प्रकरणको यो जग्गा खरिद प्रकरणमा तत्कालीन चाहिँ उप प्रधानमन्त्री विजय गच्छेदार सहितका केही व्यक्तिहरूको जुन मुद्दा प्रकरण लगायतका विषयले चाहिँ यो वर्ष राजनीतिक रूपमा चाहिँ घटेका घटनाहरूका महत्त्वपूर्ण अंशहरू हुन्। र ती सबै कुराहरू जति बेला कोरोना भाइरसको सङ्क्रमणले विश्वव्यापी आतङ्क सुरु गर्यो, पछिल्लो समय खास गरेर माघ पछिका समयहरूमा हामी अब कोरोनाबाट कसरी बच्ने र यसबाट सुरक्षित रहन के गर्ने भन्ने सन्दर्भमै हाम्रो समय गयो र लकडाउन सुरु भएपछि त हामी सिङ्गो हाम्रा चाहिँ दैनन्दिन जीवनहरू घरभित्र नै सीमित छन् अधिकांशका।
रामजी, यसरी हेर्दा यो राजनीतिक गतिविधि सँगसँगै जोडेर हेर्ने हो भने यो आर्थिक पाटोलाई अलिकति फर्केर हेर्ने हो भने यो वर्षमा आर्थिक पाटोलाई कसरी निहाल्न सकिन्छ होला गएको वर्ष?
अब गएको वर्षलाई हेर्ने हो भने सरदर चाहिँ हाम्रो अर्थतन्त्र राम्रो गतिमा जाने सम्भावना थियो। अर्थमन्त्रीले पनि खास गरेर सरकारले चाहिँ आर्थिक वृद्धि दर 6 देखि 7% चाहिँ गतिमा हुन्छ भन्ने चाहिँ अनुमान पनि गरेको थियो र सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर सरकारले आफ्नो चाहिँ काम पनि गरिरहेको थियो। तर जति बेला चाहिँ हामी यो कोरोना भाइरससँगको सङ्क्रमणबाट गुज्र्यौँ, त्यस पछाडि हाम्रो अर्थतन्त्र अब शिथिल हुने, यसले चाहिँ लामो समयसम्म प्रभाव पार्ने, विदेशमा रहेका श्रमिक मजदुरहरूको चाहिँ भविष्य अन्यल हुने, जसले गर्दाखेरि रेमिटेन्सको आयात चाहिँ एकदमै घट्ने र यहीँ पनि मुलुकभित्रै पनि अर्थतन्त्रमा चाहिँ यसले नकारात्मक असर देखिने र हाम्रो समग्र अर्थतन्त्र 2 अथवा 3% हाराहारीमा खुम्चिने जुन वृद्धि दरको अपेक्षा थियो त्यसैमा सीमित होला जस्तो देखिन्छ अहिले चाहिँ।
अब सरस्वती यो सँगै अलिकति तपाईँको इलासमा भनिदिनु न, भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले हेर्ने हो भने गएका वर्षहरू नेपालका गौरवका योजनाहरूमा के के महत्त्वपूर्ण रहे, यो सरकारले के दियो र योभन्दा अघिल्लो सरकारले गरेका कामलाई नि तुलनात्मक गर्ने हो भने के भन्नुहुन्छ तपाईँ?
त्यो हिसाबले हेर्दाखेरि खास गरेर भन्यो भने पछिल्लो पटक मान्छेहरू सबै कुरो राम्रो भएको छैन, आलोचना गर्ने ठाउँहरू पनि छन्, तर यो नयाँ सरकार बने पछाडि नै मुलुकमा विकासको एउटा बहस सुरु भएको हो। यो कुरालाई चाहिँ सबैले स्वीकार गर्नुपर्छ। विकासका गति, पानी जहाजका रेलका कुरा मान्छेले चाहिँ उडाए पनि अथवा सरकारले अथवा प्रधानमन्त्रीले चाहे जति ढङ्गले काम नगरे पनि मुलुकमा विकासको बहस भएको थियो होइन। फास्ट ट्र्याकको काम पनि चाहिँ अगाडि बढेको छ। यसै गरी भैरवा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थलको काम पनि अधिकांश सकिन थालेको छ। यस्ता धेरै परियोजना छन् जसले गर्दाखेरि मुलुकलाई आर्थिक चाहिँ गतिमा लैजाने र चाहिँ जलविद्युतको हिसाबले हेर्दाखेरि मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने र लामो लोड सेडिङ अन्त्य हुने जुन बन्दै गएको छ, त्यो गतिलाई अबको चाहिँ यो अर्थतन्त्रसँग यो जुन खालको सङ्कट देखिँदैछ यसले कता कता चाहिँ केही असर गर्छ। र खास गरेर अब मान्छेको दैनन्दिन जीवन कसरी चलाउने, घर कर्जा कसरी चाहिँ तिर्ने अथवा चाहिँ ब्याङ्क ब्याज दरलाई कसरी व्यवस्थापन गर्ने, मजदुरको रोजीरोटी कसरी चलाउने भन्नेमा चाहिँ बढी केन्द्रित हुनुपर्छ होला जस्तो लाग्छ। र अब कृषितिर अथवा चाहिँ केही मान्छेहरू जो बाहिरबाट फर्किने सम्भावना छ, अब कृषिमा काम गर्छु, स्वदेशमै रोजगारी गर्छु, केही गर्छु भन्ने त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ अब राज्यले ध्यान दिनुपर्ने जस्तो देख्छु। र खास गरेर हामीले अहिले मैले चाहिँ मेरो बुझाइमा एउटा देखेको के भने हामी यो तिनै तहका सरकार बनिसके पछाडि स्वास्थ्य क्षेत्रमा सबैभन्दा बढी हामीले हेलचेक्राइँ गरेका रहेछौँ भन्ने यो कोरोना भाइरसको सङ्क्रमणपछि हामीले चाहिँ यो देखिएको छ। खास गरेर चाहिँ ठुला ठुला पूर्वाधारमा लगानी गऱ्यौँ हामीले, स्थानीय तहले कहिले गेट बनाउन लगानी गर्ने, कहिले मन्दिर बनाउन चाहिँ त्यहाँ दान दिए अथवा कहिले चाहिँ मस्जिदहरू बनाउन, कसैले चाहिँ विभिन्न धार्मिक सम्प्रदाय अनुसारका चाहिँ क्षेत्रमा चाहिँ लगानी गर्ने। तर स्वास्थ्य क्षेत्र त हाम्रो कहीँ पनि चाहिँ राम्रो भएको रहेन रहेछ। एउटा चाहिँ गाउँपालिकामा स्वास्थ्य केन्द्र छैन रहेछ, प्रदेश सरकारसँग स्वास्थ्य सञ्चालन गर्ने एउटा राम्रो मजबुत व्यवस्थापन छैन रहेछ, होइन, सिङ्गो केन्द्रीय सरकारसँग रहेन रहेछ भन्ने त हामीले यो कोरोनाबाट देख्यौँ नि त। हाम्रा विपद पूर्व तयारीका भवनहरू, ती संरचनाहरू सही ढङ्गले परिचालन गर्न सकेनौँ। हिजो भूकम्प आउँदाखेरि हामीले कस्तो विपदको तयारी गर्नुपर्छ भन्ने कुरा हामीले सिकेको भए आज यो स्थिति आउन सक्थ्यो, नआउन सक्थ्यो भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रलाई मजबुत बनाउने र कृषिलाई आधुनिकीकरण गर्दै किसानलाई चाहिँ प्रोत्साहित गर्ने र श्रमिक मजदुरहरूलाई अब चाहिँ काममा कसरी चाहिँ ग्यारेन्टी गराउने हो भन्ने कुरामा राज्यले ध्यान दिनुपर्ने जस्तो देखिन्छ।
हुन्छ, म राकेशजीमा एकैछिन आउँछु। म अहिले अब रूपन्देहीतर्फ जान चाहन्छु। रूपन्देहीबाट हामीसँग सम्पर्कमा हुनुहुन्छ हरि ज्ञवालीजी। उहाँसँग म प्रदेश नम्बर 5 को सरकारले गरिरहेका गतिविधिसँगै गत वर्षलाई केही समीक्षा गर्न चाहन्छु। हरिजी, के छ गएको वर्ष 2076 सालमा प्रदेश सरकारले गरेका महत्त्वपूर्ण कुराहरूलाई सम्झिने हो, समीक्षा गर्ने हो भने के कस्ता रह्यो होला, अलिकति सरस्वती बताइदिनु।
धन्यवाद। खास गरिकन 5 नम्बर प्रदेशको सन्दर्भमा हेर्दाखेरि त यहाँको प्रदेश सरकारले मुलुकको यो प्रदेशको विकासका लागि अहोरात्र लागि परेको चाहिँ म ठान्दछु। यद्यपि त्यस्तो देखिने गरी कुनै यस्तो यो नै ठ्याक्कै यो नै गरिहाल्यो भन्ने किसिमका त्यस्ता उदाहरणहरू त छैनन्, तर पनि आफ्नो प्रदेशलाई विकसित बनाउनका निम्ति, सुन्दर नगर बनाउनका निम्ति जुन प्रदेश सरकारले जुन अभियानहरू थालेको छ त्यसलाई निरन्तरता दिँदै जाने हो भने प्रदेश सरकार पक्कै पनि चाहिँ 5 नम्बर प्रदेश मुलुकमै एउटा उत्कृष्ट प्रदेशका रूपमा रहनेछ र त्यो अभियानमा प्रदेश सरकार लागि परेको म ठान्दछु। र समग्रमा नेपालको कुरा गर्दाखेरि अघि रामकृष्णजीले भने जस्तै नेपालको सन्दर्भमा हेर्दाखेरि साफ गेमको आयोजना जुन नेपालले आयोजना गर्यो, खेलकुद क्षेत्रमा त्यो एउटा कोसे ढुङ्गाको रूपमा पनि रहेको छ। र त्यस सँगसँगै जुन शिक्षा क्षेत्रमा अहिले चाहिँ एउटा नयाँ विधेयक जुन के अरे संसदमा चाहिँ विचाराधीन छ, यद्यपि त्यसलाई निजी तहका विद्यालयहरूले, संस्थागत विद्यालयहरूले अथवा भनौँ प्याप्सन एनप्याप्सनहरूले त्यसलाई अब हाम्रो आफू अनुकूल भएको छैन, निजी विद्यालयलाई को अस्तित्व समाप्त पार्ने गरी ल्याइँदैछ भनेर विरोध गरिरहेको अवस्था छ। र त्यो विधेयक एउटा टुङ्गोमा पुग्न सक्यो भने एउटा नयाँ शिक्षा क्षेत्र पनि नयाँपनको चाहिँ आशा गर्न सकिन्छ।
सरस्वती भनिरहँदा यो शिक्षासँगै हेर्दा कृषिको क्षेत्रमा, युवा स्वरोजगारको क्षेत्रमा कस्तो रह्यो, के भन्नुहुन्छ तपाईँ?
यो गत वर्षलाई सरसर्ती हेर्दाखेरि त्यस्तो निराशाजनक अवस्था चाहिँ केही पनि देखिँदैन। आशाजनक कामहरू चाहिँ सम्पूर्ण गरिरहेको छ। यद्यपि यो अघि रामकृष्ण सरले भने जस्तै यो कोरोना भाइरसको आक्रमणले गर्दा, यो त्रासले गर्दाखेरि नेपाल सरकारले सुरु गरेका आयोजनाहरू सम्पन्न हुन सकिरहेका छैनन्। जस्तै अब तपाईँलाई थाहा छ होला, धरहरा पुनर्निर्माण गरेर वैशाख 12 गते उद्घाटन गर्ने पनि भनिएको थियो। यही कोरोनाका कारणले चाहिँ त्यो रोकिएको अवस्था छ भने यो नेपाल भ्रमण वर्ष 2020 ल अत्यन्तै तामझाम र निकै खुसियालीका साथ सुरु गरिएको थियो। यद्यपि त्यसलाई पनि यही कोरोना रोगका कारणले स्थगित गर्नु परेको स्थिति छ। सारा कामहरू अहिले ठप्प भएका छन् र यो हामीले साँच्चै नै स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ गर्न आफूलाई जोगाउनका निम्ति हामीले पहल नगरेकै हो। हामी विकास कसरी हुन्छ, भौतिक विकास कसरी हुन्छ भन्नेतर्फ मात्रै हामीले बढी जोड गऱ्यौँ। हामीले खास गरी हाम्रो खानपान, रहनसहन, स्वास्थ्यका क्षेत्रमा के कसो गर्नुपर्ने हो, कसरी हामीलाई सुरक्षित राख्नुपर्ने हो, त्यो बारे सोचेनौँ, जसका कारणले अहिले हामी त्यो सफर गरिरहेका छौँ। अहिले हामी त्यसलाई दुःख भोगिरहेका छौँ। त्यो दुःखका कारणले सरकारले चालेका अभियानहरू, सरकारले चालेका योजनाहरू अहिले स्थगित गर्नु परेको अवस्था छ।
भनेपछि अब हामी 77 सालतिर प्रवेश गरौँ न। यो 77 सालमा स्थानीय तहले अथवा प्रदेश सरकारले, केन्द्रीय सरकारले शिक्षा, स्वास्थ्य, कृषि, यातायात हरेक क्षेत्रमा कसरी आफ्ना योजना अगाडि बढायो भने सुखी नेपाली समृद्ध नेपाल बन्छ होला, तपाईँलाई के लाग्छ?
अब खास त यो अब कोरोनाले के रूप लिन्छ, सरकारले हर तरहले यस कोरोनाले नियन्त्रण गर्नका निम्ति, यसको प्रकोप नेपालमा नफैलियोस् भन्नका निम्ति हर किसिमले प्रयास गरिरहेको छ। तर पनि विकसित राष्ट्रहरूले समेत यसलाई नियन्त्रण गर्न असफल रहिरहेको सन्दर्भमा अब के होला भन्न नै सबभन्दा पहिले यसको टुङ्गो नलागेसम्म र हामी अब बाहिर निस्कने अवस्था नै छैन, कहीँ बाटोमा निस्किने, जाने, छलफल गर्ने, योजना बनाउने त्यस्तो अवस्था नै, त्यस्तो अवस्थामा यसै नै भन्न सकिँदैन। सबभन्दा पहिले यसको टुङ्गो लाग्यो भने सरकारले जुन निरन्तर जारी राखेका कामहरू, योजना ल्याएका योजनाहरूलाई निरन्तरता दिन सक्यो भने चाहिँ नेपाल एउटा पुनः फेरि चाहिँ एउटा राम्रो मुलुकका रूपमा परिचित हुन सक्छ, विकासको फड्को मार्न सक्छ।
म काठमाडौँतिर जान चाहन्छु, तपाईँलाई म एकैछिन रोकेँ। रामकृष्णजी, अब 2077 सालमा नेपाल सरकारले अथवा प्रदेश सरकारहरूले र स्थानीय तहहरूले खास गरी कृषि, स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर भौतिक विकास निर्माण कुन क्षेत्रमा कसरी अघि बढ्यो भने उपलब्धिमूलक अर्थात् सुखी नेपाली समृद्ध नेपाल बन्न सक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर,
अब अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा त यो चाहिँ कोरोना भाइरस सङ्क्रमणको यो अवधि खास गरेर हाम्रो सन्दर्भमा सङ्घीयतालाई तलसम्म लैजाने र जनतालाई स्थानीय सरकारहरूले सेवा दिन सक्छन् भनेर प्रस्ताव दिने सबैभन्दा महत्त्वपूर्ण अवसरको रूपमा पनि आएको छ। त्यो हिसाबले अब स्थानीय सरकारहरू, प्रदेश सरकार चाहिँ केन्द्र सरकारले त्यही अनुसारको काम गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। र खास गरेर अबको योजना अब बजेट ल्याउने बेला पनि हुँदैछ, नजिकै आइसकेको स्थितिमा सरकारले चाहिँ भएका र महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ अगाडि बढाउँदै तत्काल अनुत्पादक जस्तो देखिने खालका खास गरेर कतिपय राजनीतिक तहमा हुन् अथवा कतिपय पहुँचका आधारमा हुन्, त्यसरी बाँडफाँड गरिने बजेटलाई चाहिँ केन्द्रीकृत गरेर स्वास्थ्य र शिक्षा र कृषिमा बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। खास गरेर कृषिलाई आत्म चाहिँ निर्भर बनाउने, हाम्रो अर्थतन्त्र अहिले त्यति साह्रै भयङ्कर विदेशमा अथवा बाह्य मुलुक जस्तो क्यास पैसा हामीसँग नभए पनि अर्थतन्त्र चलिरहेको छ। त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष किन त्यस्तो देखिएको भन्दाखेरि गाउँ हाम्रो धेरै कृषिमा आधारित छ, गाउँघरमा किसानहरूले खेतीपाती गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ भयङ्कर ठुलो चाहिँ एकाएक चाहिँ समस्या पर्दैन, किनभने हामी आत्मनिर्भर कृषिमा हुन सक्यौँ भने आयातलाई कम गर्न सकिन्छ र निर्यातमा पनि केही जोड गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्र 5-7 महिना अथवा बढीमा एक वर्ष अलि अप्ठ्यारोमा पर्ला, त्यसपछि छ जस्तो लाग्छ मलाई। र अहिलेको सबैभन्दा चाहिँ अप्ठ्यारो स्थितिमा पर्यटन क्षेत्र, खास गरेर होटल व्यवसाय सबैभन्दा चाहिँ सङ्कटमा परेको छ। त्यसलाई उठाउनका लागि पनि हामीले यो कोरोना सङ्क्रमणको चाहिँ अवस्थालाई जति सक्दो सजिलोसँग, जति सक्दो चाहिँ लकडाउन कार्यान्वयन गरेर, जति सक्दो चाहिँ सङ्क्रमणलाई नियन्त्रण गर्न सकेर नेपालमा खासै त्यति धेरै ठुलो चाहिँ प्रभाव चाहिँ कोरोना परेन। यो पर्यटनका लागि, घुम्नका लागि होइन, त्यो चाहिँ राम्रो हो भन्ने चाहिँ भाग्न पनि सक्यो भने त्यसले केही सहयोग गर्छ। र अब चाहिँ खुद्री योजनाहरू बनाउने, अन्य गेट निर्माण गर्ने अथवा चाहिँ अरू चाहिँ मन्दिरहरू बनाउने अथवा यस्ता कामहरू गर्ने कामलाई चाहिँ बजेट हुँदैन। र मेरो विचारमा चाहिँ संसद चाहिँ यो विकास कोषको पैसा पनि र यो अहिले जुन जसरी पैसा छुट्याइएको छ यो स्वरोजगारका लागि, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको लागि, यस्ता कार्यक्रमहरू अब चाहिँ रोकेर मजदुरहरूलाई चाहिँ स्वरोजगार बनाउने र जो बाहिरबाट फर्किने श्रमिकहरू हुनेछन् तिनीहरूले चाहिँ रेमिट्यान्स जसरी कम हुनेछ त्यसका लागि गर्दाखेरि चाहिँ मुलुककै स्वरोजगारमूलक चाहिँ योजनाहरू बनाउने र कृषिमा चाहिँ लगानी बढाउने। त्यसले गर्दाखेरि मान्छेहरूले उनीहरूले उत्पादन गरेका सामग्रीहरूको बजार सुनिश्चित गर्ने गरी सरकारले चाहिँ नयाँ योजना बनाउन सक्यो भने हामी मलाई लाग्छ एक वर्ष अलि अप्ठ्यारो परौँला, त्यसपछि हाम्रो अर्थतन्त्र उठ्छ जस्तो लाग्छ।
भनेपछि अबको वर्ष अथवा 2077 साललाई जसरी अहिले पर्यटन वर्ष मनाइएको थियो, बाहिर अहिले चाहिँ यो कोरोना भाइरसले अलिकति समस्या पारेको छ, त्यसै गरी आगामी वर्ष कृषि अर्थतन्त्रको वर्ष बनाउनु पर्छ भन्ने यहाँको धारणा हो।
त्यसलाई जोड दिनुपर्छ। हाम्रो चाहिँ अब जुन अर्थतन्त्रमा शिथिल देखिन्छ त्यसलाई उठाउनका लागि मुलुकको समग्र चाहिँ आर्थिक स्थितिलाई चाहिँ एकदम बिग्रदो बाटोबाट जोगाउने हो र मान्छे निराशाको बाटोमा जान नदिनका लागि पनि त त्यो काम गर्नु जरुरी छ। किनभने ठुलो सङ्ख्या त बाहिर रहेको जो श्रमिकहरूको सङ्ख्या हुने खतरा चाहिँ उत्तिकै छ। तिनीहरू फर्किनु उनीहरूलाई कसरी परिचालन गर्ने हो, ठुलो सङ्ख्या छ जोसँग शक्ति छ, जोसँग चाहिँ बल छ होइन, केही कतिपय मान्छेसँग सिप पनि छ, त्यो सिपलाई कसरी परिचालन गर्ने? उनीहरू यहाँ गाउँमा आएर त्यति बसेर त उनीहरू चाहिँ जीवन त चल्दैन होइन। भोलि कथम चाहिँ त्यो स्थिति चाहिँ सङ्ख्या ठुलो भयो र उसले स्वरोजगारी गर्न सकेन अथवा चाहिँ राज्यले त्यसलाई सही ढङ्गले परिचालन गर्न सकेन, त्यो एउटा भिड चाहिँ अराजक बाटो जान नजाला भन्न पनि त सकिँदैन। त्यो बाटोमा चाहिँ राज्यले ध्यान दिनुपर्छ।
हुन्छ, यहाँसँग कुराकानी नेट सोलो कारणले धेरै हुन पनि सकिरहेको छैन, आवाज समस्या छ। समय दिनुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु र फेरि अर्को बसाइमा आउँछौँ। अहिलेलाई रूपन्देहीबाट हरि ज्ञवालीजी आफ्नो महत्त्वपूर्ण समय दिनुभएको छ, त्यसको लागि म हरिजीलाई पनि धन्यवाद दिन चाहन्छु, रामकृष्णलाई धन्यवाद चाहन्छु। अन्तमा हरि सर केही भन्न चाहनुहुन्छ?
खास गरिकन भन्ने हो भने यो कोरोना भाइरसका कारणले मुलुक अलिकति पछाडि पर्ने त पक्कै देखियो, किनभने नेपाल वास्तवमा नेपाल थुप्रै रेमिट्यान्स भित्रिएका कारणले नेपालको अलिकति आर्थिक गतिविधि चलखेल राम्रोसँग चलिरहेको थियो। अब पक्कै पनि रेमिट्यान्स भित्रिने कुरामा अलिकति कमी चाहिँ पक्कै पनि हुन्छ र स्वदेशमै पनि स्वरोजगार निर्माण गर्ने सवालमा पनि कम हुनेछ। तर पनि सरकारले अब उत्पादनमूलक कामहरूमा बढी जोड दिएर, जस्तै कृषिको क्षेत्रमा होस्, जस्तै अरू उद्योगका क्षेत्रमा होस्, उत्पादन बढाउने खालका, कृषिका उत्पादन बढाउने खालका, सामान उत्पादन बढाउने खालका त्यस्तो कुरामा जोड दिनका लागि बजेट निर्माण गर्ने, त्यो यो बजेटलाई त्यहाँ लगानी गर्ने र त्यो आयोजनाहरू सञ्चालन गर्ने सक्यो भने नेपाल चाहिँ पुनः पहिलेको अवस्थामा आउन सक्छ। अब केही समयका लागि अब तितो होला, केही समयका लागि नेपाल अलिकति पछाडि चाहिँ पर्ने सम्भावना म देख्छु। तर सरकारले त्यसो नहुन नदिनका लागि भने आफ्नो तर्फबाट एकदमै दह्रो पहल चाहिँ गर्नुपर्छ।
रामकृष्ण सर,
र त्यसै हजुर
अन्त्यमा रामकृष्णजी केही भन्दै हुनुहुन्छ?
अनि त्यस्तो अब हामी निराश हुनु पनि हुँदैन कोही पनि होइन। खास गरेर यो त विश्वव्यापी महामारीको यतिसम्म जोगिन सकेका छौँ, यो हाम्रो लागि ठुलो उपलब्धिमूलक है विषय भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि अबको वर्षलाई आशाको वर्ष र चाहिँ केही चाहिँ सकारात्मक वर्षको रूपमा चाहिँ हामीले परिचालन गर्ने र केही नयाँ सिर्जनातिर लगाउन सकौँ। हामी आम नागरिकले पनि, हामी आम सर्वसाधारणले पनि यसलाई चाहिँ केही सकारात्मक ऊर्जाको रूपमा लिएर भविष्यमा नयाँ पाठ सिक्ने गरी सरकारले केही ढङ्गको प्लान गराउन सक्यो भने हामीलाई त्यति गाह्रो चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्दैन।
हुन्छ, समय अनि संवादको लागि म दुवैजनालाई धन्यवाद दिन चाहन्छु, रामकृष्ण सर, त्यसै गरी म हरि ज्ञवाली सरलाई पनि
धन्यवाद कृष्णजी, हामीलाई पनि यहाँ केही आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो।
हस्, धन्यवाद।
गाउँले दर्पण लगायत तपाईँलाई पनि अत्यन्तै आभार, धन्यवाद व्यक्त गर्दछु।
हस्, समयको लागि धन्यवाद रामकृष्ण सर।
हस्, धन्यवाद। यहाँलाई पनि महत्त्वपूर्ण समय चाहिँ उपलब्ध गराउन हाम्रा कुरा राख्नको लागि आम रूपमा चाहिँ म अब सबैलाई आशाको वर्षको रूपमा चाहिँ यसलाई प्रयोग गर्छु। धन्यवाद।
हस्, नमस्कार।
हस् त, नमस्कार।
यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो कि काठमाडौँबाट प्रत्यक्ष रूपमा रहनुभएका पत्रकार रामकृष्ण भण्डारी र त्यस्तै गरी बुटवलबाट शिक्षा क्षेत्रमा लागिरहनुभएका तथा पत्रकार हरि ज्ञवालीसँग वर्ष समीक्षा र आगामी वर्ष 2077 सालको योजना कसरी जाँदा ठिक होला, के भइदिए राम्रो हुन्थ्यो भन्ने विषयमा गरिएको यो कुराकानीसँगै अहिलेलाई गाउँले दर्पण अनलाइनबाट म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।